गाइज, हेलो, के छ?
I'm fine and you भन्नु न।
कहाँ हो हाम्रो यात्रा?
हाम्रो यात्रा बुखारेस्टमा।
आज बुकारेस्ट, भोलि
भोलि भोलि कन्स्टान्टा पुग्छौँ हामीहरू।
किन जान लाग्यो त?
हामी समुद्रमा नुहाउन जान लाग्यो।
ओहो, धारामा नुहाए हुँदैन?
धारामा कहाँ यस्तो पानी, तातो पानी आउँछ धारामा नुहायो भने। त्यही भएर समुद्रमा यो सिजनलमा जानुपर्छ क्या, त्यही भएर बेला बेला।
चस्मा लाउनु न, चस्मा।
त्यसमा एकछिन बिजी छु कि फोटो पोस्ट गर्दैछु कि म।
के छ त? जुत्ता त सेम सेम देख्छ त।
जुत्ता त सेम हो नि, मान्छे हामी खतरा त नि।
गाइज, लास्टै पसिना आयो, गर्मी छ लास्टै, बिजोग छ, हालत खराब। यता पनि हालत त्यस्तै छ केटाको नि, पसिना, फोनमा लास्टै बिजी हुने मान्छे।
फोटो पोस्ट गर्दैछु म।
बाहिर यस्तो छ, गाह्रो छ, गाह्रो
वाह, हेर्नु ल,
है।
भनेकै थिएँ तिमी यात्रा धेरै लामो छ, बिच बाटोमा हराउँछौ भनेर। ल, पोस्ट भइगयो।
गर्मी छ लास्टै, पसिना पसिना लास्टै आइरह, गाह्रो छ गाह्रो। रोमानियामा आएर के अरे
यो दोस्रो स्टेसन पुग्यौँ ल हामीहरू।
दोस्रो रे, दोस्रो।
मेरो पहिलो अघि, यो दोस्रो, अब तेस्रो चौथोमा पुग्यौँ।
अच्छा,
भनेकै थिएँ यात्रा धेरै लामो छ, तिमी बिच बाटोमा हराउँछौ भनेर। क्वेसन मार्क छ क्या, सोधेको थिएँ नि।
अच्छा, कहाँबाट आउँछ यस्तो स्ट्याटस? कहाँबाट आउँछ यस्तो स्ट्याटस?
तर फोटो चाहिँ मिलेन, यो फोटो एडिट गरेर हाल्नु पऱ्यो, अर्को खल्ती नभएको फोटो हाल्नु पऱ्यो।
झोला त कस्तो खल्ती नभएको। गर्मीले मरौँ लाग्यो नि गाइस, कस्तो हावा ट्रेनमा र यस्तो रुमालले हम्किँदै हिँड्नुपर्छ। कहाँ गयो हावा आयो त?
कस्तो मजाले आएको छ।
के भयो गाइस, के भयो?
गर्मीले यार मर्न लाग्यो।
रोमानियामा आएर ट्रेनमा चढ्ने झ्याल खोलेर हावा खानुपर्छ, लच्के गयो।
ल यसरी पनि फोटो खिच्नु ल, एउटा सेल्फी हान्नुपर्छ मेरो।
हाल न तिमी त्यहाँबाट उता एक खर्च
हान्नु त्यहाँबाट यार आउँदैन, त्यहाँबाट हान्नु न।
म भिडियो
ल
गाह्रो छ है, रुमाल भिजिसक्यो हिँड्दा हिँड्दा। बुढी आमा पनि मान्छे पुरा बाहिर निस्केर हावा खाँदैछ। त्यहाँ बस्नुभन्दा पनि यहीँ ठिक थियो त,
उभिएर राम्रो हुन्छ।
कहिले जानु ठिक छ।
ला
कसको? अनि अलिअलि भएको खानदानी पेट हो नि त त्यो त, पानी खाँदा पनि पेट लाग्छ त, म के गरौँ आयो।
खानदानी पेट रे, हाम्रो बाउको छैन खानदानी पेट रे।
हाम्रो हो नि त पेट अनि। कहाँ जानु लाग्यो?
बुखारेस्ट
अनि के सिट छैन?
छैन, शीत छ, गर्मीले बस्न सकेन, त्यही भएर उभिएर जाने। अब मजाले झ्याल खोल्दैछ, अब मजाले चलिरहेको छ।
विचार गाह्रो
त्यही भएर उभिएरै जाने। अब बस्नु भने त उभिएकै बेटर क्या।
गाह्रो छ होइन?
यो मान्छे आयो, जुत्ता हेर्नु न, मान्छेको खतरो छ राम्रो पैसा। जुत्ता हो कि चप्पल हो यार?
जुत्ता कि चप्पलहरू हात्ती छाप हो नि त, हात्ती छाप त्यो हो। गाह्रो छ गाह्रो, यत्रो हरियाली हुँदा पनि हावै आउँदैन, गाह्रो छ।
गाह्रो।
हामी चाहिँ यहाँ चाहिँ ट्याक्सीमा जाँदै थियौँ। म्युजिक बजेको भएर चाहिँ हामीले चाहिँ अफ गर्दै थियौँ। त्यहाँ के के बोलिरहेको थिएँ तिनीहरूलाई कपिराइट लाग्छ भनेर म्युजिकको त्यसको चाहिँ अफ गर्दै थिएँ। उहाँ चाहिँ गर्मी भएर चट्ट क्याप खोलेर क्यापले हम्किँदैछ। भिडियो बनाउन हतार छ फेरि केटालाई। रेड लाइटमा रोकिँदै थिएँ यहाँ। चाहिँ बुखारेस्टबाट हामी ट्याक्सीमा चढेर जाँदै थियौँ उता युनिटी पार्क जाँदै गरेको भिडियो यो चाहिँ। यति रमाइलो ठाउँ छ।
हामी पुगिसक्यो त्यहाँ। हामी पुगिसक्यो।
कस्तो राम्रो पार्क थियो नि।
त्यहाँ हो भन्दा कस्तो कुरोमा यो पार्कमा त म कति घुमेको छैन।
यहाँ पर अस्ति आज हामी पर। गाह्रो भयो। ऊ कस्तो माया बोलेको हेर्नु त।
गाह्रो छ गाह्रो केटा,
हजुर,
गाह्रो छ भने
के हेरेर बस्नु
मोबाइल हेरेको।
हजुर।
म त्यहाँ बसेर दाइ, म त्यहाँ बस्छु, कोही छैन भनेर फोटो खिच्नु ल त
अघि त ब्याट्री छैन भन्थ्यो, अहिले त
एउटा फोटो त खिचिहाल्छु नि। ल
छिटो
क्या यताबाट खिच्नु न, कोही छैन यहाँ, एक्लै छु भनेर।
छिटो गाडी झर्ने। ल भयो भयो के
मेट्रो स्टेसनमा साला एक्लै छु भनेर।
झर्ने ठाउँ आयो हामी। टप्प झोला काँधमा बोक्यो झर्ने गाइज।
यहाँबाट चाहिँ हामी रुम जाँदै थियौँ बोल्ट रिजर्भ गरेर। यहाँ पनि म्युजिक बजिरहेको थियो ट्याक्सीमा, अनि कपिराइट लाग्छ भनेर। त्यही हो। नाइटमा कति बजेको थियो यतिखेर? 10 समथिङ, 10 10:30 भइसकेको थियो, 10 11 भइसकेको थियो क्या। हामी चाहिँ बोल्ट रिजर्भ गरेर बोल्टमा जाँदै थियौँ। चरर चरर कुदायो के अरे, दुई तिनजना थियौँ हामी। बोल्ट रिजर्भ गरेर हामी चाहिँ बोल्टमा गयौँ रुमतिर, साथीहरूको रुमतिर। ठ्याक्कै अँध्यारो भइसकेको थियो पुरै, लाइटहरू बलिरहेको थिए। 10:30 भइसकेको थियो क्या त्यतिखेर।
Hello, good morning. हामी चाहिँ चट्ट हिँडेको यहाँनिर बिहान बिहानै।
गाह्रो छ गाह्रो।
गाह्रो छैन हौ मलाई गाउँमा।
यस्तरी घुम्न आएको छ र घुमे घुमै भयो।
समुद्रमा नुहाइरहेको छ नि त। हिरा।
आयो कहाँबाट आयो?
Hello guys.
Hi hi. Hello guys, हामी चाहिँ यहाँ गुड्ने प्लेनमा छौँ।
ए यहाँ एउटा
अहिले चाहिँ फर्किँदै हो। गाह्रो छ यार।
यात्रा गयो, लगभग समथिङ 7 घन्टाको यात्रापछि आज बल्ल काराकल आइपुग्यो।
7 घन्टा गरेँ। 7 घन्टा। 7 घन्टाको यात्रापछि फाइनल्ली काराकल आइपुग्यो।
आइपुग्यो।
कहाँ कहाँ अल्झिन्छ है भयो। दाँतै दुख्छ हौ यो खाँदा। यो त बेबी सिट जस्तो छ, बच्चाको सिट हो कि के हो?
झोला चाहिँ ल्याइदिनु रे,
कहाँ?
मेरो रुममा ल्याइदिनु, पछि म पठाइदिन्छु।
ए मसँग छ जस्तो लाग्यो, मसँग छ जस्तो लाग्यो।
भोलि पछि फेरि सामान आउँछ नि।
हो।
ल ल, त्यो हिजो त काटिरहेको थिएन गाउँ कम्प्लेन।
आँट छ है पुरा यार, त कहाँ कहाँ आँखाले नभेट्ने छ यार है।
अझै 45